Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको आन्तरिक विवाद समाधानको लागि अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डबीच संवाद जारी छ। अध्यक्षद्वयबीच सहमति खोज्ने उद्देश्यले स्थायी कमिटिको बैठक 3 पटकसम्म स्थगित गरिएको छ। अर्को बैठक असार 26 गते बस्ने तय भएको छ। असार 10 गतेदेखि सुरु भएको स्थायी कमिटी बैठकको पहिलो दिनमै नेताहरूले केपी शर्मा ओलीले अध्यक्ष र प्रधानमन्त्री दुवै पदबाट राजीनामा दिनुपर्ने माग गरेपछि नेकपा भित्रको विवाद उत्कर्षमा पुगेको छ। तर ओलीले आफूले कुनै पनि हालतमा राजीनामा नदिने अडान लिएका छन्। नेकपा भित्रको विवाद मिल्नै नसक्ने गरी गिजेलिएको टिप्पणी भइरहँदा अध्यक्षद्वय ओली र प्रचण्डबीच भने रहस्यमयी साँठगाँठ सुरु भएको छ। उनीहरूबीचको एक्ला एक्लै भेटवार्तामा ओलीले सरकारको नेतृत्व गर्ने र प्रचण्डले पार्टीको नेतृत्व गर्ने गरी एक व्यक्ति एक पदमै जाने सहमति भएको स्रोतले दावी गरेको छ। नेकपामा पछिल्लो समय एक व्यक्ति एक पदको माग जोरदार रूपमा उठिरहेको छ। यो माग विशेष गरी वरिष्ठ नेता माधव कुमार नेपाल पक्षले कडा रूपमा उठाएका छन्। तर ओलीले पक्षले एकता महाधिवेशन सम्पन्न नभएसम्म कुनै पनि हालतमा एक व्यक्ति एक पदमा जान नसकिने अडान लिँदै आएको थियो। प्रचण्डसहित वरिष्ठ नेताहरू झलनाथ खनाल, माधव कुमार नेपाल, उपाध्यक्ष वामदेव गौतम र प्रवक्ता नारायण काजी श्रेष्ठले बैठकमै ओलीको राजीनामा मागिसकेका छन् र उनीहरू स्थायी कमिटिको बैठकमै ओलीलाई दुवै पदबाट हटाउने गरी निर्णय गर्ने तयारीमा छन्। प्रचण्ड नेपाल समूहको रणनीति बुझेका ओलीले पछिल्ला दिन स्थायी कमिटिको बैठक नै बहिष्कार गरिदिएका छन्। उनले पार्टीमा र सभामुखसँग पनि सामान्य परामर्श नगरी संसदको बजेट अधिवेशन अन्त्य गरिदिएका छन्। ओलीले नेपाल समूहसँग भन्दा पनि प्रचण्डसँग मात्रै एक्ला एक्लै भेटवार्ता तीव्रता दिएका छन्। प्रचण्डले सरकारको नेतृत्व आलो पालो गर्ने गरी यसअघि भएको सहमति कार्यान्वयनमा जोड दिँदै आएका छन्। तर ओलीले भने जेठमा भएको सहमति भन्दा पनि त्यसपछि मङ्सिरमा गएको सहमतिलाई आधार बनाएर अघि बढ्नुपर्ने अडान लिएका छन्। प्रचण्ड नेपाल समूह ओलीलाई प्राथमिकता प्रधानमन्त्रीबाट हटाउने उपयुक्त मौका नै यही हो भनेर लागेका छन्। नेता नेपालले प्रधानमन्त्रीबाट ओलीलाई हटाउनु पर्ने बटम लाइन लिएको छ। यसअघि दुवै पदबाट ओलीले राजीनामा लिनुपर्ने अडान लिएको नेपाल समूह अन्तिममा दुई पदमध्ये एकबाट भए पनि हटाउनु पर्ने र विशेष गरी प्रधानमन्त्रीबाटै ओलीलाई हटाउनु पर्ने लाइनमा छ। यसको लागि नेता नेपालले प्रचण्डलाई अबको मन्त्रीको रूपमा अघि सारेका छन्। प्रचण्डले पनि पछिल्लो दिनमा छलफल यही विषयलाई केन्द्रितमा राखेर अघि बढाइएको स्रोतको दावी छ। नेकपा निकट स्रोतका अनुसार यदि ओलीले प्रधानमन्त्री कुनै पनि हालतमा नछाड्ने अडान लिइरहने प्रचण्डले अध्यक्षमा आफू मात्रै रहने शर्तमा सहमति गर्न सक्छन्। आज पनि उनीहरूबीच छलफल भएको थियो। आज र भोलिभित्र सहमति नभए प्रचण्ड समूह अब बैठकबाटै वारपार गर्ने अर्थात् निर्णय गरेर अघि बढ्ने तयारीमा जुटेको छ।